सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
परमेश्वरलाई महिमा भएको होस्। अनि हजुरहरू यसरी परमेश्वरको वचन सुन्नका निम्ति टाढा नजिकबाट उपस्थिति हुनुभएको छ। परमेश्वरले आशिष गर्नुभएको होस्। आमेन।
आमेन।
अनि हुन्छ, हामी वचन हेर्नेछौँ र वचनले आज तपाईँ अनि हामीलाई के भन्छ। आज वचन तपाईँ अनि हामीले सुनेर मात्रै हुँदैन, तर हामीले पालना पनि गर्नुपर्छ। परमेश्वरमा समर्पण, आज तपाईँ अनि हामीले परमेश्वरमा समर्पण गरेको हुनुपर्छ। तपाईँ अनि हामी विश्वासी र परमेश्वरमा समर्पण गरेको विश्वासी चाहिँ आज कस्तो हुन्छ भन्दाखेरि चाहिँ वचनमा जिएको हुन्छ। आमेन।
आमेन।
वचन आधारित हिँडेको हुन्छ। तपाईँ अनि हामीले आफ्नो नानीहरूलाई प्रेम गर्छौँ, माया गर्छौँ, कति माया गर्छौँ है। अलिकति ठेस लाग्यो भने नि बाबु आफू जत्रै भएको छ भने पनि आफ्नो नानीहरूलाई हामी सानो देख्छौँ अनि त्यो नानीहरूलाई हामीले माया गरेर टिठाउँछौँ प्रियजनहरू। त्यस्तै परमेश्वरले पनि तपाईँ अनि हामीलाई टिठाउनुहुन्छ। आमेन।
आमेन।
परमेश्वरलाई महिमा भएको छ। अनि जसरी हामीले आफ्नो नानीहरूलाई छोराछोरीले गल्ती गर्दाखेरि यस्तो गल्ती नगर्नु हो, यस्तो गर्नु हुँदैन भनेर जब हामी भन्छौँ, परमेश्वरले पनि तपाईँ अनि हामीले गल्ती भुल गर्दै गरेको बेलामा परमेश्वरले पनि तपाईँ अनि हामीलाई त्यसरी चाहिँ के गर्नुहुन्छ, इसारा दिनुहुन्छ। तर तपाईँ अनि हामीले आज परमेश्वरको वचन सुनेर अनि परमेश्वरको वचनलाई सिरो परेर हामीले जिउँदैछौँ भने चाहिँ आज हाम्रो जीवन चाहिँ परमेश्वरमा समर्पण गरेको जीवन हुन्छ। परमेश्वरमा समर्पण गरेको जीवन चाहिँ क्रिस्टमा मरेको जीवन हुन्छ। आमेन।
आमेन।
क्रिस्टमा मरेको भनेको सबै कुरा क्रिस्टलाई सुम्पिदिएको, इत्यादि कुरो क्रिस्टलाई सुम्पिदिएको अनि क्रिस्टको वचनले भने आधारित जिउने र मेरो चाहिँ सबै कुरा प्रभु नै हुनुहुँदो रहेछ भन्ने आफूले आफ्नो हृदयमा लिएर हिँड्नु हो प्रियजनहरू।
आमेन।
हालेलुया।
आमेन। आमेन।
परमेश्वरलाई महिमा भएको होस्। तपाईँ अनि हामी यो संसारमा दुई दिनको हामी के हो, भिजिटर जस्तो भएर आएको छौँ आज हामी है। र हामी एक दिन फर्केर आफ्नो घर जानुपर्छ, स्वर्ग हामी जानुपर्छ। हामी एक दिन त्यो समय प्रभुले राखिदिनु भएको समय आएपछि हामी प्रभुको घरमा, हाम्रो वासस्थानमा हामी जानुपर्छ। प्रभुको घरमा हामी फर्की जानुपर्छ।
आमेन। आमेन।
आमेन।
आमेन।
त्यसले गर्दाखेरि त्योभन्दा पहिला तपाईँ हामीले परमेश्वरमा विश्वास गरेर गर्नुपर्ने काम चाहिँ के हो भन्दाखेरि आफ्नो परमेश्वरमा समर्पण जीवन जिउनु हो प्रियजनहरू।
आमेन।
परमेश्वरमा समर्पण जीवन जिउनु हो। परमेश्वरको वचनले तपाईँ हामीलाई आज स्पष्ट गराउँछ कि उहाँको वचनलाई सिरोपर गर्ने व्यक्तिले परमेश्वरलाई प्रेम गर्छ। आमेन। र जसले उहाँलाई प्रेम गर्छ उहाँको वचनलाई पालना गर्छ भन्छ।
आमेन।
अनि तपाईँले हामीलाई त पहिल्यै प्रेम गर्नुभयो, त्यो अगापे प्रेम गर्नुभयो कि त्यो अगापे प्रेम कसैले पनि गर्न सक्दैन, किनभने प्रभुले तपाईँले हाम्रो निम्ति आफ्नो प्राण दिनुभयो। हालेलुया।
हालेलुया।
कलवरी क्रुसमा गएर त्यो काँडाको मुकुटलाई माग्नुभयो, इत्यादि दुःख कष्ट सहनुभयो, तर पनि उहाँले तपाईँ अनि हामीलाई के गर्नुभयो भन्दाखेरि उहाँले चाहिँ तपाईँ अनि हामीलाई छुटकारा दिनुभयो। प्रियजनहरू, मानिसको पाप हनन गर्नका निम्ति, मानिसलाई जुन पाप स्वभाव छ त्यो पाप स्वभावबाट बचाउनका निम्ति कुनै कुरोले पनि संसारमा सक्दैन, तर प्रभु येशू ख्रीष्टको रगतले मात्रै। आमेन।
आमेन।
प्रभु येशू ख्रीष्टमा विश्वास गरेको छ भने चाहिँ त्यो व्यक्तिको पाप क्षमा भएको हुन्छ अनि त्यो व्यक्तिले उद्धार मुक्ति पाएको हुन्छ अनि त्यो व्यक्तिले एक दिन आनन्द जीवनमा जानेछ।
आमेन।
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 परमेश्वरलाई महिमा भयोस्। अनि तपाईँ अनि हामी चाहिँ उद्धार पाएको जनहरू, तपाईँ अनि हामीले चाहिँ मुक्ति पाएको जनहरू, तपाईँ अनि हाम्रो पाप क्षमा भएको छ प्रभु येशू ख्रीष्टमा।
आमेन।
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 संसारको कुरोले तपाईँ अनि हामीलाई हाम्रो पाप क्षमा हुँदैन। हामीले धर्म कर्म गरेर हामीले आज के भन्छ पाप क्षमा हाम्रो हुँदैन र हामीले उद्धार अनि मुक्ति प्राप्त गर्न सक्दैनौँ। तर तपाईँ अनि हामीले ख्रीष्टमा विश्वास गरेर सित्तैमा हामी चाहिँ ती कुराहरूलाई हामी प्राप्त गर्न सक्छौँ। आमेन। त्यसैको निम्ति परमेश्वरले यस्तो योजना गर्नुभयो कि उहाँको एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई बाँकी राख्नु भएन, तपाईँ अनि हाम्रो निम्ति संसारमा पठाउनु भयो र उहाँले तपाईँ अनि हाम्रो अधर्मको निम्ति हरेक कष्ट सहनुभयो र उहाँले गरेका ती सबै कुराबाट चाहिँ आज तपाईँ अनि हामी मुक्ति पाएका छौँ।
आमेन।
आमेन। तपाईँ अनि हामी धर्मी भएका छौँ, तपाईँ अनि हामीले मुक्ति पाएका छौँ।
आमेन। हालेलुया।
त्यसैले गर्दा आज प्रियजनहरू त्यो अगापे प्रेमलाई तपाईँ अनि हामीले सम्झना राख्नुपर्छ। आमेन। त्यो अगापे प्रेममा हामी फस्नुपर्छ प्रियजनहरू।
आमेन।
जसरी हामी आफ्नो फ्यामिलीमा जति एकअर्कामा प्रेम गर्छौँ त्योभन्दा बढ्ता आज तपाईँ अनि हामीले ख्रीष्टलाई प्रेम गर्नुपर्छ। आमेन।
ख्रीष्टलाई प्रेम गर्नुपर्छ, किनभने ख्रीष्ट चाहिँ सबै मानव जातिको परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँ अनि हाम्रो निम्ति आफ्नो प्राण दिनुभयो र हामीले एकअर्काका निम्ति जस्तै प्रेम गरे पनि आफ्नो जीवन दिन सक्दैनौँ हामी।
Amen. Amen. Amen.
हालेलुया। म मेरो श्रीमतीको लागि मेरो जीवन दिन सक्दिनँ, न उहाँले दिन सक्छ, न तपाईँ अनि हामीले आफ्नो छोराछोरीको लागि दिन सक्छौँ।
Hallelujah.
माया प्रेम त गर्छौँ, तर हामी अन्तिममा त तपाईँले चाहिँ प्राणै दिनु पर्यो भन्यो भने सक्दैनौँ, हामी पछि हट्छौँ। तर परमेश्वरले चाहिँ तपाईँ अनि हाम्रो निम्ति आफ्नो पुत्रलाई बाँकी राख्नु भएन यीशुलाई। आमेन। कलवरी क्रुसमा झुन्डिने बेलासम्म र उहाँले प्राण त्याग्नुभयो र प्राण त्यागेर मात्रै त्यतिकै रहनु भएन, 3 दिनमा बौरी उठ्नुभयो र उहाँ चाहिँ परमेश्वर भएकोमा जानुभयो।
Amen.
परमेश्वरको दाहिने बाहुलीमा हुनुहुन्छ अनि उहाँले तपाईँ अनि हाम्रो निम्ति सल्लाहकार पठाइदिन्छु भनेर भन्नुभएको थियो र सल्लाहकार पठाइदिनु भयो। त्यो सल्लाहकार हो पवित्र आत्मा। आमेन। र आजको दिनहरूमा तपाईँले हामीलाई निर्देशन गर्ने, अगुवाई गर्ने परमेश्वरमा चाहिँ पवित्र आत्मा हुनुहुन्छ।
Amen. Amen.
त्यसैले गर्दा हरेक कुरो गर्दाखेरि हरेक क्षेत्रमा तपाईँले हामीले परमेश्वरको आत्मामा हामीले भएर गर्नुपर्छ। आमेन।
Amen.
परमेश्वरलाई हामीले पुकार्नुपर्छ, परमेश्वरको अगुवाईमा पवित्र आत्माको आवाजलाई हामीले सुन्नुपर्छ अनि ती कामहरू गर्नुपर्छ। अनि त्यो चाहिँ एकदमै असल हुन्छ प्रियजनहरू। हालेलुया।
Hallelujah.
परमेश्वरलाई महिमा भएको होस्। तपाईँले हामीले आज परमेश्वरमा समर्पण गरेको जीवन चाहिँ आज प्रार्थना योग्यको जीवन हुन्छ। हामीले खाना खानुभन्दा पहिला प्रार्थना, सुत्नुभन्दा बेडमा जानुभन्दा अगाडि प्रार्थना, आफ्नो फ्यामिली प्रार्थना बसेर दुई तीनजना जति हुनुहुन्छ फ्यामिली बसेर परमेश्वरलाई धन्यवाद दिने बेलुका सुत्नुभन्दा अगाडि, आफ्नो नानीहरूलाई निदाको बेलामा बिम्चेको बेला नमाने पनि निदाको बेलामा यसो हात राखेर प्रार्थना गरिदिने। हालेलुया।
Hallelujah.
परमेश्वरमा धन्यवाद दिने, पवित्र आत्माको अभिषेकलाई बोलिदिने, त्यो नानीको जीवनमा चाहिँ उन्नति वृद्धि हुँदै जान्छ। त्यो तपाईँ अनि हामीले गर्ने होइन, तर परमेश्वरले गर्दै लानुहुन्छ। आमेन। अनि त्यो बाबालाई चाहिँ, त्यो नानीलाई चाहिँ हुर्कन बढ्न लड्न गिर्न हरेक जोखिम खतराबाट परमेश्वरले नै सुरक्षा दिनुहुन्छ।
Amen.
आमेन। र आज तपाईँ अनि हामीले एउटा परमेश्वरमा समर्पण गरेको जीवन जिउनु सुरु गर्यो भनेदेखि तपाईँ अनि हाम्रो जीवनमा नसोचेको आशिष परमेश्वरले दिनुहुन्छ।
Amen. Amen.
आमेन।
Amen. Hallelujah.
वृद्ध अवस्था भएका मम्मी बुवाहरूलाई आफ्नो छोराछोरीले प्रार्थना गरिदिनुपर्छ। आफ्नो जन्म दिने आमा बुवाहरूको लागि हर बखत बिहान बेलुका जतिखेर पनि तपाईँले प्रार्थना गर्नुहुन्छ, आफ्नो मम्मी बुवाको लागि प्रार्थना गर्नुपर्छ, परमेश्वरलाई धन्यवाद दिनुपर्छ। भजन सङ्ग्रह 91 16 पदमा भन्नुभएको छ कि परमेश्वरको वचनले तँलाई म लामो आयु दिनेछु र तँलाई म सन्तुष्ट राख्नेछु भन्नुभएको छ। तैँले मलाई पुकारेको कारणले गर्दा तेरो दुःखको घडीमा म तेरो साथमा हुनेछु भनेर परमप्रभुले भन्नुभएको छ।
Amen. Amen. Amen.
आमेन।
Amen.
भजन सङ्ग्रह 91 15-16 पढ्नुभयो भने एकदम मजाको वचन छ।
Hallelujah.
र परमेश्वरले आज तपाईँ हाम्रो सकिने गरेको, टुङ्गिने गरेको आयुमा पनि परमेश्वरले आयु थपिदिनुहुन्छ। तपाईँको स्वास्थ्य खराब भएर तपाईँ हिँड्नु बस्नु सक्नु भएको छैन होला, तर परमप्रभुमा एउटा समर्पित जीवन तपाईँले जिउनु सुरु गर्नुभयो भने तपाईँको त्यो स्वास्थ्यलाई पनि प्रभुले चाहिँ के गर्नुहुन्छ, सुधार गर्नुहुन्छ, चङ्गाई गर्नुहुन्छ। आमेन।
Amen.
परमेश्वरलाई महिमा भएको होस्। हामी त्यहाँनिर नयाँ करारमा पाउँछौँ, 12 वर्ष रगत बग्ने स्त्रीलाई प्रभुले नछुइकन उसको खास्टो मात्रै त्यो स्त्रीले छुँदाखेरि चङ्गाई भएको छ। प्रियजनहरू, प्रभु येशू ख्रीष्टमा चङ्गाई अनि छुटकारा पनि छ। तर तपाईँ अनि हामीले आज समर्पित जीवन, परमेश्वरमा समर्पित जीवन जिउनुपर्छ। आमेन।
Amen.
परमेश्वरलाई महिमा भएको होस्। त्यसले गर्दाखेरि आज परमेश्वर शक्तिको परमेश्वर हुनुहुन्छ र यो परमेश्वर उहाँलाई मानिसहरूले पछ्याउन चाहँदैन, सक्दैन। केही समय पछ्याए तापनि केही समयमा फेरि ब्याकस्लाइड हुन्छन्, प्रभुको राज्यलाई छोड्छ। तर परमेश्वरको वचनले भन्छ आज उहाँमा, उहाँ चाहिँ सत्य हुनुहुन्छ, उहाँमा आनन्द जीवन छ, उहाँमा पाप क्षमा छ, मुक्ति छ, उद्धार छ भन्छ। त ती कुराहरू छ भनेदेखि हामी परमेश्वरलाई छोड्न सक्दैनौँ। आमेन। परमेश्वरलाई महिमा भएको छ। र यो परमेश्वरलाई पछ्याउनु भनेको, समर्पित जीवन परमेश्वरमा जिउनु भनेको धर्म कर्म गर्नु भनेको होइन। एउटा स्वच्छ हृदय लिएर एकअर्कालाई क्षमा दिँदै, एकअर्काको जीवनमा हामीले प्रार्थना गरिदिँदै र एउटा एकदमै सङ्लो भावना लिएर परमेश्वरमा निष्कोट भावना लिएर अगाडि बढ्नु हो। आमेन। कुनै व्यक्तिलाई हृदयबाट नराम्रो नसम्झिनु र शत्रुलाई प्रेम गर्नु।
Amen.
हालेलुया। भनेको शत्रुको निम्ति प्रार्थनामा सम्झिनु।
Hallelujah.
आमेन।
Amen.
शत्रुको निम्ति प्रार्थनामा सम्झिनु। परमेश्वरको राज्य त्यस्तो राज्य हो। तर हामी आज मानव जातिले संसारमा बुझेको हुँदैन, बुझेर पनि कति बुझेको हुँदैन र गलत गरी पठाउँछ। यहाँ याकूबको पुस्तक 1:4-1 यसरी भन्छ, तिमीहरूका बीचमा लडाईँ र झगडाहरू कुन कुराले ल्याउँछ? के यी सब तिम्रो शरीरका अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषाहरूबाट आएका होइनन् र भन्छ यसरी। यो कुरा ठिकै हो नि त, होइन? वचनले भनेको मानिसको बिचमा असन्तुष्टि हुन्छ, अनि एकअर्कामा आरिस हिंसा हुन्छ, झगडा हुन्छ, लडाइँ हुन्छ, कहिले एकअर्कालाई क्षमा दिनु सक्दैन। किन भन्दाखेरि चाहिँ शरीरमा भएको कारणले गर्दाखेरि, यी शरीरको कुरामा लागेको कारणले भन्छ प्रियजनहरू। जब तपाईँ अनि हामी परमेश्वरमा समर्पित जीवन जिउँछौँ र मेरो यो जीवन चाहिँ परमेश्वरको निम्ति हो, म कुनै जब काम गर्दैछु, यो काम पनि मलाई चाहिँ परमेश्वरले जुटाइदिनु भएको हो, मलाई एउटा असल श्रीमती दिनुभएको छ, यो श्रीमती चाहिँ म आफैले पाएको होइन, तर परमेश्वरले जुटाइदिनु भएको। हालेलुया। मेरो यी नानीहरू, छोराहरू, यी मेरी छोरीहरू यति राम्रै छन्, तर यति राम्रो छ, तर यो म आफूले मेरो इच्छाले होइन, तर यो चाहिँ परमेश्वरको इच्छाले, परमेश्वरको अनुग्रहले गर्दाखेरि, परमेश्वरको आशिषले गर्दाखेरि आज यो सबै कुरा मैले प्राप्त गरेको छु भनेर हामीले परमेश्वरमा धन्यवाद दिन चाहिँ छोड्नु हुँदैन। आमेन।
आमेन।
चाहे तपाईँको खल्तीमा नहोस् $1 पनि, मतलब भएन प्रियजनहरू, तर तपाईँ अनि हामीले त्यो परिस्थितिमा पनि परमेश्वरलाई धन्यवाद दिइरहनुपर्छ। आमेन। तपाईँले जब धन्यवाद दिँदै गर्नुहुन्छ परमेश्वरलाई, तपाईँको त्यो रित्तिको खल्तीमा कोही व्यक्तिमा परमेश्वरको आत्मा बोल्नुहुन्छ र तपाईँलाई सहयोग गर्नका निम्ति कोही व्यक्ति खडा हुन्छ। आमेन। परमेश्वरले पठाउनुहुन्छ। आज यी कुराहरूमा तपाईँ हामीले विश्वास गरेर एउटा समर्पित जीवन परमेश्वरमा हामी जिउन थाल्यो भनेदेखि तपाईँको जीवनमा स्वर्गीय आशिष बग्छ, तपाईँको जीवनमा स्वर्गीय अगापे प्रेमले काम गर्छ। आमेन। परमेश्वरलाई महिमा भएको आजको दिनहरूमा एकअर्कामा क्षमा दिनु एकदमै कमजोर छ, भएको छ संसारमा। हामीले हेऱ्यौँ भने परमेश्वरको राज्यमा, तर हामीले परमेश्वरको वचनले भने आधारमा आज शत्रुलाई पनि क्षमा गर्नुपर्छ, प्रेम गर्नुपर्छ। आमेन। आज तपाईँ हामी विश्वासी भएपछि खासै गरी शत्रुता भन्ने हुनु हुँदैन। परमेश्वरको राज्य भनेको त पवित्र है, पवित्र राज्य हो नि त, उहाँको त निष्कलङ्क राज्य हो र त्यो पवित्र ठाउँमा त अपवित्रता कुरोहरू हुनु हुँदैन। त्यसले गर्दाखेरि तपाईँ अनि हाम्रो कमी कमजोरीमा परमेश्वरमा धन्यवाद दिएर हामीले पश्चाताप हृदय लिएर प्रार्थना गर्नुपर्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। र यहाँनिर यसरी पनि भन्नुभएको छ, यहाँनिर के भन्नुभएको छ? तिमीहरू इच्छा त गर्छौ तर तिमीहरूले पाउँदैनौ, तिमीहरू हत्या गर्छौ र लोभ गर्छौ तर पाउन सक्दैनौ, तिमीहरू झगडा गर्छौ र लडाइँ गर्छौ, तिमीहरूसित हुँदैन, किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ। आमेन। तपाईँ अनि हामीले परमेश्वरसँग माग्दैनौँ भनेर हरेक कुरा बिचमा हुन्छ भन्छ मानिसको बिचमा। तर तपाईँ अनि हामीले परमेश्वरप्रति फर्केर एउटा समर्पित जीवन जिएर परमेश्वरमा माग्न थाल्यो भने शत्रुतामा मित्रता दिनुहुन्छ परमेश्वरले, त्यसलाई मेलमिलाप ल्याउनुहुन्छ। तपाईँले माग्दै हुनुहुन्छ र बिरामी हुनुहुन्छ, चङ्गाइ पाउनु भएको छैन, तर तपाईँले एउटा परमेश्वरमा समर्पित जीवन जिएर तपाईँले आज परमेश्वरमा मागेर प्रार्थना गर्नुहुन्छ भनेदेखि तपाईँले चङ्गाइ प्राप्त गर्नुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भयोस्। कसैको परिवारमा एकदमै समस्या भएको हुन्छ, मानिसले एकअर्काको छिमेकी छरछिमेकी आफन्तहरूले देखेको हुँदैन, ठुलो ठुलो समस्या भएको हुन्छ। तर तपाईँ हामीले त्यतिखेर पनि एउटा समर्पित जीवन परमेश्वरमा जिउँदैछौँ भने चाहिँ परमेश्वरले काम गर्नुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। त्यसले गर्दाखेरि आज तपाईँ अनि हामी चाहिँ यसरी जिउने जनहरू भएका छौँ। यहाँनिर यसरी भन्छ साथमा, यसै कारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। परमेश्वरको नजिक आऊ र उहाँले तिमीहरूका नजिक आउनुहुनेछ, उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। पापी हो तिमीहरूका हात चोखा पार, दोमनका मानिस हो तिमीहरूका हृदय शुद्ध पार। यो याकूबको वचनले 4 अध्यायले एकदम मजाले भन्नुभएको छ। यी कुराहरूबाट तपाईँ अनि हामी आज अलग बस्नुपर्छ। हालेलुया। हामी कोही पनि सक्षम एबल हुँदैन प्रियजनहरू, कोही मानिस पनि हामी एबल हुँदैनौँ। कहीँ न कहीँ गल्ती, कहीँ न कहीँ चुकेका हामी हुन्छौँ, तर हामीलाई परमेश्वरले एउटा के दिनुभएको छ? पश्चाताप गर्ने मौका दिनुभएको छ र पश्चाताप चाहिँ हामीले गर्नुपर्छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। र आज समर्पित जीवन तपाईँ हामीले जिउनुपर्छ। जब तपाईँ समर्पित जीवन परमेश्वरमा जिउनुहुन्छ, तपाईँले एकअर्कालाई क्षमा दिनु सुरु गर्नुहुन्छ। तपाईँले निरन्तर आफ्नो जीवनमा प्रार्थना गर्न सुरु गर्नुहुन्छ। समर्पित जीवन, परमेश्वरमा समर्पित जीवन भएको व्यक्तिले। र अर्को कुरो, बाइबल अध्ययन तपाईँले निरन्तर गर्नुहुन्छ। हालेलुया। र आफन्तलाई मात्रै होइन, सबै आफूले देख्ने परिवारलाई तपाईँले सबैलाई एक नासले तपाईँले देख्न थाल्नुहुन्छ। आमेन। त्यहाँनिर प्रेम झल्किन्छ। अगापे प्रेम भनेको त्यो माथिबाट आउने प्रेम चाहिँ त्यो माथिबाट आउने प्रेमले सबैलाई हामी एक नासले हेर्न सक्छौँ।
संसारबाट आउने प्रेमले चाहिँ छुट्याउँछ प्रियजनहरू। फेरि यो मेरो नजिकको हो, यसलाई धेरै प्रेम गर्नुपर्छ, ओ अलिक परतिरको हो, अलिक कम प्रेम गर्नुपर्छ, यसरी सिकाउँछ। तर माथिबाट आउने प्रेमले चाहिँ सबैलाई एकनासले हामी हेर्छौँ, जोसुकै होस् मतलब भएन हामीलाई। तर परमेश्वरको राज्यमा हामी सबै दाजुभाइ दिदीबहिनी, आमा बुवा, छोराछोरी, नाति नतेना, आमेन। हाम्रो कुनै छैन त्यहाँनिर। हालेलुया। र हाम्रो त्यहाँ कुनै भेदभाव छैन। आज तपाईँ नि हामी परमेश्वरमा समर्पित जीवन जियोपछि हामी त्यसरी हिँड्नुपर्छ। हालेलुया। मित्रहरूलाई धेरै मात्रामा हामीले प्रेम गर्नु सिक्नुपर्छ। मित्रहरूलाई धेरै मात्रामा तपाईँ नि हामीले सहयोग गर्नु सिक्नुपर्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको छ। परमेश्वरको आत्माले तपाईँलाई कसरी अगुवाई गर्नुहुँदैछ, के गर भन्दै हुनुहुन्छ, त्यसमा तपाईँ लागि पर्नुपर्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको छ। र परमेश्वरले चाहेको आज समर्पित जीवन चाहिँ परमेश्वरमा त्यो जीवन हो। हालेलुया। त्यो जीवन हो प्रियजनहरू। हामी संसारबाट आएको कुरोलाई ठुलो हामी लिँदैनौँ। सगरमाथा भन्दा पनि ठुलो उचाइ संसारबाट समस्या आए पनि त्यसलाई हामी लिँदैनौँ प्रियजनहरू। तर हामी चाहिँ परमेश्वरमा खुसी अनि आनन्दित भएर हामी रहनुपर्छ। आमेन। कसैले तपाईँलाई केही भन्दाखेरि चित्त दुख्छ, मन दुख्छ हामीलाई, हामी मानिस हो। त्यसले गर्दा परमेश्वरले भन्नुभयो मानव जाति सक्षम छैन भनेर भन्नुभएको छ। तर तपाईँ हामी ती सबै कुरालाई परमेश्वरमा राख्छौँ, किनभने परमेश्वर प्रभु येशू ख्रीष्ट कलवरी क्रुसमा भोगेका दुःखहरू हामीले सम्झ्यौँ भने हामीलाई त्यो कुरोहरू केही पनि होइन, केही होइन प्रियजनहरू। त्यसले गर्दाखेरि त्यो सानोतिनो कुराहरूलाई हामी परमेश्वरमा एउटा समर्पित जीवन जिउँदै हिँडेपछि सबै कुरोलाई बिर्सिनुपर्छ। आमेन। सबै कुरालाई बिर्सेर हामी एउटा सच्चा व्यक्ति भएर हिँड्नुपर्छ। तपाईँको जीवनमा जोसुकैले जेसुकै भनोस् तर मतलब भएन। हामी परमेश्वरको राजपुजारीगिरीहरू, हामी उहाँका सन्तान पवित्र जन भएका छौँ र हामी उहाँमा समर्पित जीवन जिएका जन भएको कारणले गर्दाखेरि हामीलाई ती कुराहरूले केही पनि प्रभाव पार्दैन प्रियजनहरू। हालेलुया। तपाईँलाई कुनै मानिसले लड्ने गरिले, गिर्ने गरिले, तपाईँलाई है मुर्छा पर्ने गरिले भने पनि तपाईँलाई केही मतलब भएन, किनभने तपाईँ परमेश्वरमा समर्पित जीवन जिउँदै हुनुहुन्छ। आमेन। समर्पित जीवन जिउँदै हुनुहुन्छ। प्रियजनहरू, आज तपाईँ हामीले परमेश्वरको वचनबाट सिक्नुपर्ने कुराहरू धेरै छ। जब तपाईँ हामी परमेश्वरमा नम्र हुँदैनौँ, हाम्रो जीवनमा परमेश्वरले काम गर्नु हुँदैन। नम्र भनेको चाहिँ परमेश्वरको वचनमा एउटा समर्पित जीवन जिउनु। हालेलुया। कोहीसँग खोट नराख्ने, अरूले आफूलाई तपाईँलाई खोट देखे पनि देखुन्, तर तपाईँ खोटी हुनु भएन। तपाईँको जीवनबाट परमेश्वरले खोट देख्नु भएन। हालेलुया। हामी एउटा आफ्नो यात्रामा हामी लागिरहने है, आफ्नो यात्रामा हामी लागिरहने। यहाँनिर यसरी भन्नुभएको छ, प्रभुको सामुन्ने आफूलाई विनम्र तुल्याऊ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। जब हामी प्रभुको सामने विनम्र हुन्छौँ, नम्र हुन्छौँ, प्रभुले तपाईँलाई उचाल्नुहुन्छ अरे, उच्च पार्नुहुन्छ अरे। र प्रभुमा हामी समर्पित जीवन जिएर उच्च हुनुको लागि, परमेश्वरमा उच्च हुनुको लागि त हामी चाहिँ के हुने रहेछ, नम्र हुनु, विनम्र हुनुपर्ने रहेछ। प्रभुले हामीलाई उचाल्नु हुने रहेछ। आमेन। तपाईँ अनि हामीलाई माथि लानु हुने रहेछ परमेश्वरले। कति मजाको वचन छ यहाँनिर है। प्रभुको सामने आफूलाई विनम्र तुल्याऊ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। भाइयो, एकले अर्काको विरुद्धमा खराब कुरा नगर। जसले आफ्नो भाइको विरुद्धमा खराब बोल्छ अथवा आफ्नो भाइलाई दोष लगाउँछ, त्यो व्यवस्थाको विरुद्धमा बोल्छ। यहाँ यसरी भन्छ है, व्यवस्थाको विरुद्धमा बोल्छ भन्छ। प्रियजनहरू, तपाईँ हाम्रो दोषहरू प्रभु येशू ख्रीष्टले मेटाइदिनु भएको छ। तपाईँ हाम्रो अपराधहरूलाई प्रभु येशू ख्रीष्टले मेटाइदिनु भएको छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। न मैले तपाईँलाई दोष लगाउँदा तपाईँ दोषी हुनुहुने, न तपाईँले मलाई दोष लगाउँदा दोषी हुने, किनभने त्यो दोष त प्रभुले मेटाइदिनु भएको छ। आमेन। हामी सबै निर्दोषी हो, हामी सबै निर्दोषी व्यक्ति परमेश्वरमा अनि परमेश्वरमा समर्पित जीवन जिएको व्यक्ति हो। हालेलुया। त्यसले गर्दाखेरि तपाईँ अनि हाम्रो यो सुनाइ, यो सुन्ने कुरोहरू चाहिँ माथिको कुरोमा मन लगाउनु भन्छ। संसारबाट हामीलाई विभिन्न किसिमको त्यो रिउमाकहरू आउँछ के। त्यसले गर्दाखेरि हामीले जब प्रभुको वचनहरू सुन्न थाल्छौँ, प्रभुमा एउटा समर्पित जीवन जिउन थाल्छौँ, तपाईँ अनि हाम्रो जीवनमा एउटा भित्र प्रभुले अर्को हृदय दिनुहुन्छ। आमेन। अर्को हृदय दिनुहुन्छ। त्यो हृदय के हो भने मासुको हृदय हो। तिमीहरूको हृदय ढुङ्गाको हृदय हटाएर मासुको हृदय दिन्छु भन्नुभएको छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। त्यसले गर्दाखेरि आज तपाईँ अनि हामी समर्पित जीवन प्रभुमा जिउनुपर्छ है। परमेश्वरलाई महिमा भएको छ है। त्यसले गर्दाखेरि जस्तो सुकै परिस्थिति तपाईँले हाम्रो जीवनमा आओस्, तर तपाईँले हामी समर्पित जीवन जिउनुपर्छ। अनि तपाईँले हामी विश्वास र विश्वासमा भरोसा गर्नुपर्छ। प्रभुमा समर्पित जीवन जिएको विश्वासी एउटा व्यक्तिले प्रभुमा के गर्नुहुन्छ?
Amen.
भरोसा राख्नुहुन्छ, विश्वासमा भरोसा राखेर जिउँदछ है।
Amen. Amen.
अनि यहाँनिर के भन्नुभएको छ? आफूलाई कन्ट्रोलमा राख्छ अरे। प्रभुमा समर्पित जीवन जिएको व्यक्तिले आफूले आफूलाई परमेश्वरमा कन्ट्रोलमा राख्छ अरे। हालेलुया, कन्ट्रोलमा राख्छ भन्छ।
Hallelujah.
अनि यहाँनिर आज तपाईँ हामीले चाहिँ निरन्तर प्रार्थना गरिरहन्छौँ अरे। प्रभुमा समर्पित जीवन जिएको व्यक्तिले निरन्तर प्रार्थना गरिरहन्छौँ अरे र जीवित परमेश्वरसँग हामी कम्युनिकेसनमा रहिरहन्छौँ अरे। आमेन। कम्युनिकेसनमा हामी रहिरहन्छौँ अरे।
Amen.
किन भन्दाखेरि हाम्रो सृष्टिकर्ता हुनुहुन्छ नि त, हाम्रो अम्बा पितालाई हामी भुल्न सक्दैनौँ नि। हामीलाई माया गर्नुभएको छ, हामी पनि उहाँलाई सम्झिन्छौँ, उहाँको काखमा लुटुपुटु हुन चाहन्छौँ, उहाँको बाहुली पनि हामी रहन चाहन्छौँ। किनभने उहाँले त आफ्नो प्राण दियो हाम्रो निम्ति र हामी उहाँदेखि टाढा हुन सक्दैनौँ। हामी उहाँको काखबाट, उहाँको बाहुलीबाट हामी कहिले पनि टाढा हुन सक्दैनौँ। त्यसैले गर्दा तपाईँ हामी प्रभुमा चाहिँ एउटा समर्पित जीवन जिएर अगाडि जिउँछौँ। आमेन। अगाडि हिँड्ने कोसिस गर्छौँ प्रियजनहरू। त्यसले गर्दाखेरि प्रभुको प्रेम कस्तो अगापे प्रेम छ, त्यो प्रेम हामीले सम्झेर ल्यायो भनेदेखि हामी बाइबलमा उहाँको वचनमा धेरै ठाउँमा हामी पाउँछौँ। जब तपाईँ हामी समर्पित जीवन जिउँछौँ प्रभुमा, प्रभुले तपाईँको जीवनमा शान्ति दिनुहुन्छ। संसारमा शान्ति खोजेर हामी पाउँदैनौँ प्रियजनहरू। हालेलुया।
Hallelujah.
कसैमा भरोसा गरेर पनि तपाईँले त्यो भर नपरे पनि हुन्छ, एक दिन त्यो टुट्छ। तर तपाईँ हामीले प्रभुमा भरोसा राखेका छौँ भने प्रभुले तपाईँले हामीलाई शान्ति दिनुहुन्छ। आमेन। अनि त्यो शान्ति चाहिँ कसैले पनि खोज्दैन, प्रभुले दिनुभएको शान्ति चाहिँ तपाईँको जीवनमा रहिरहन्छ, त्यो कसैले खोज्नेवाला छैन।
Amen.
त्यसले गर्दाखेरि शान्ति पाउनका निम्ति तपाईँ हामी प्रभुपट्टि फर्किनुपर्छ र एउटा समर्पित जीवन प्रभुमा जिउनुपर्छ। आमेन।
Amen.
परमेश्वरलाई महिमा भएको छ। अनि आज प्रभुमा समर्पित जीवन तपाईँ जिउँदै हुनुहुन्छ भने तपाईँको जीवनमा प्रभुले स्वतन्त्र दिनुभएको छ, फ्रिडम दिँदै हुनुहुन्छ। हालेलुया। प्रभुमा जिउनका निम्ति तपाईँलाई एउटा फ्रिडम दिँदै हुनुहुन्छ, स्वतन्त्र गराउँदै हुनुहुन्छ।
Hallelujah.
आज तपाईँ त्यसमा जिउने कोसिस गर्नुपर्छ। आमेन। अनि प्रभुमा चाहिँ आज साँच्चै नै तपाईँ अनि हामीले आराम पनि पाउँछौँ। जब आज समर्पित जीवन जिउन थाल्छौँ प्रभुमा तपाईँ अनि हामीले आराम पाउँछौँ है। थकित भएको बेलामा बस्दाखेरि कति मजा आउँछ है। ड्युटीबाट फर्केर आउँदाखेरि गलेर कति टेन्सन के के भएको हुन्छ दिनभरि होइन, 8 घन्टा 9-10 घन्टा के के त भएको हुन्छ नि त। सधैँभरि एकनास हुन्छ हुँदैन, ड्युटी गर्ने थाहा होला तपाईँहरूलाई है, हजुरहरूलाई। अनि घरमा फर्केर आउँदा कस्तो टेन्सन भइरहेको हुन्छ। अनि घरमा आएर है भित्र बस्दाखेरि अनि सिटिङ रुममा आरामले त्यो गलेको बेला बस्दाखेरि श्रीमतीले ठक्क नानीहरूले चिया पनि ल्याएर दियोस्, चिसो पानी, कति आनन्द हुन्छ है। 100मा 90% त त्यो दुखाइहरू, त्यो अहिलेको टेन्सन सबै हट्छ हौ, शान्ति हुन्छ। प्रियजनहरू, त्यस्तै परमेश्वरमा पनि तपाईँले हामीले भरोसा राखेर प्रार्थना गर्छौँ भनेदेखि परमेश्वरले तपाईँले हामीलाई त्यो दिनुहुन्छ, शान्ति दिनुहुन्छ। आमेन। आराम दिनुहुन्छ। आराम हाम्रो थकेको हृदयहरूमा, हाम्रो थकेको यात्राहरूमा प्रभुले चाहिँ आज आराम दिनुहुन्छ। त्यसले गर्दाखेरि प्रभुले भन्नुभयो मत्तीको पुस्तकमा, हे सबै थाकेका र बोझले दाबेका मकहाँमा आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। प्रभुले त्यसै भन्नुभएको होइन। आज तपाईँ अनि हामी जब थकित हुन्छौँ, जब हामी हार खान्छौँ, त्यो परिस्थिति हुँदै जान्छ। तपाईँ अनि हामीले चाहिँ thank you, तपाईँ अनि हामीले चाहिँ प्रभुमा भरोसा राख्नुपर्छ। आमेन।
Amen.
प्रभुलाई धन्यवाद भएको होस्। र तपाईँ अनि हामीले चाहिँ निरन्तर प्रार्थना गरिरहनु पर्छ। हालेलुया। मेरो एउटा उदाहरण नानी यहाँनिर सुमित्रा नानी हुनुहुन्छ है।
Hallelujah.
उहाँलाई अस्ट्रेलिया आएपछि सानैबाट मैले हाम्रो मण्डलीमा हुर्किँदै जानुभएको र धेरै भारहरू निभाउँदै जानुभएको नानी है। अहिले सानो बाबु हुनुहुन्छ काखमा। र प्रियजनहरू, आज तपाईँ अनि हामी एउटा परमेश्वरमा योग्य भएर हिँडिरह्यो भने हाम्रो आउने कुरोहरू सबै असल भएर जान्छ। आमेन।
Amen.
परमेश्वरलाई महिमा भएको छ। अनि जहिले पनि तपाईँले हामीले चाहिँ परमेश्वरको निर्देशनलाई सुन्नुपर्छ। परमेश्वरले के भन्दै हुनुहुन्छ, परमेश्वरले कसरी अगुवाई गर्नुहुँदैछ, त्यसमा चाहिँ तपाईँले हामीले ध्यान दिनुपर्छ। आमेन।
Amen.
परमेश्वरलाई महिमा होस्। कहीँ तपाईँको यात्रामा तपाईँलाई नजा भन्दैछ भित्रबाट भनेदेखि नजानुहोस्, त्यहाँ दुर्घटनाहरू हुन सक्छ। हालेलुया।
Hallelujah.
तपाईँलाई कसैसँग भेट नगर भन्दैछ भित्रबाट भने भेट नगर्नुहोस्, त्यहाँनिर लफडा पनि हुन सक्छ। हालेलुया।
Hallelujah.
आफै सतर्क हुनुपर्छ र परमेश्वरमा एउटा समर्पित जीवन जिउनुपर्छ। आमेन। अनि जहिले पनि तपाईँ नि हामी एउटा धैर्यको जीवन जिउनुपर्छ, धैर्य गरेर हामी जिउनुपर्छ।
Amen.
कहिले पनि आत्ति पठाउनु हुँदैन, कहिले पनि हामी चाहिँ यस्तो होला भनेर आफ्नो जीवनलाई मोड्नु हुँदैन, तर तपाईँ अनि हामी चाहिँ क्रिस्टमा एउटा समर्पित जीवन जिएर धैर्यको जीवन जिइरहनुपर्छ। आमेन। यसले चाहिँ तपाईँ हाम्रो जीवनमा समर्पित जीवन जिउनका निम्ति एकदमै ठुलो काम गर्छ। परमेश्वरलाई महिमा भएको छ। यो छोटो वचनलाई मैले यहीँ नै राखेँ। सबैजनालाई जय मसीह।